दर्शकवृन्द नमस्कार। नेपालीमा एउटा भनाइ छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। हो दर्शकवृन्द, ठ्याक्कै त्यस्तै भइरहेको छ यसपालिको जेनजी आन्दोलन पछिको राजनीतिक घटना। जेनजीले सुरु गरेको आन्दोलन, विशेष गरी जेनजीमा एक दुईजनाले स्टार्ट गरेको आन्दोलन, जसले सुरु गर्यो ऊ मान्छे बाहिर आन्दोलनमा आएन, कोठाभित्रै बसेर रमिता हेरिरहेको थियो। जो आन्दोलनमा आयो सबै जेनजी थिएनन्, तर जतिजना जेनजी थिए ऊ परिपक्व थिएनन् भन्न त्यतिखेरको आन्दोलनलाई हेरेर मिल्छ। तर अहिले पछिल्लो समयको घटनाक्रम हेर्दाखेरि जेनजी त्यति अगतिला थिएनन्, त्यति बुद्धि नभएका थिएनन् भन्न मिल्छ। एकदमै बुद्धिजीवी जेनजीहरू पछिल्लो समय देखिएका तिनै मध्येका एकजना हुन् प्रवेश दाहाल। यो उनको भनाइ सुन्नुहोस् है त, अनि अगाडि बढौँला।
घाइतेका सपना पूरा गर्न घाइते हुनुपर्छ र शहीदका सपना पूरा गर्न शहीद हुनुपर्छ भने म तयार छु। म मर्दैमा यो मुलुकमा शान्ति र सुरक्षा आउँछ भने यसका निम्ति पनि म तयार छु। मेरो स्वरूप फेरिने छैन। मेरो स्वरूप मेरो प्रकृतिले दिएको then, ज्यान फेरिएला, तर मेरो स्वरूप र मेरो व्यवहार कुनै दिन पनि फेरिने छैन। 28 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए, त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। आन्दोलनकारीका मागहरू जसरी पनि पुरा हुनुपर्छ। आज के देखियो? आज म भन्न चाहन्छु कि त हामीलाई संविधान संशोधन गर्नु पर्यो कि त अन्तरिम संविधान दिनु पर्यो। हिजोका जस्तो तण्ड वितण्ड मचाएर मै शक्तिशाली तै शक्तिशाली भन्ने घमण्ड नगरौँ। जनतालाई आज विरोध गर्ने विरोधीहरूलाई सुरक्षा दिनुपर्ने हो, तर विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। यो
तपाईहरूले यिनको भनाइ त सुनिहाल्नुभयो, यिनले कस्ता बोल्दा रहेछन्, कस्तो भाषण गर्दा रहेछन्, के पढ्या रहेछन् भन्ने कुरो अहिले पछिल्लो घटनाक्रममा निकै चर्चा परिचर्चा भइरहेको छ। के यस्ता व्यक्ति जेनजीमा हुँदा हुँदै सुदन गुरुङ जस्तो 38 वर्षका मान्छेले जेनजी आन्दोलनको समर्थन गरेर, समर्थन मात्रै होइन लिडिङ गरेर चाहिँ सरकार बनाउनु पर्छ भनेर ढिट लागेर अगाडि बढ्नु पर्थ्यो? यी यस्ता खालका जेनजीहरू कहाँ थिए त्यतिखेर जुन चाहिँ नेतृत्व गर्ने बेलामा चाहिँ बोल्न सकेन? पछि जब एउटा सरकारको निश्चित बिन्दु पुग्यो त्यस पछाडि यस्ता जेनजीहरू बोल्न थालेका छन्, जुन प्रवेश दाहाल जस्ता अरू पनि छन्। आज मैले तपाईँहरूलाई जोड्न खोजेको विषय चाहिँ अघि सुरुमै पनि भने नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, ठ्याक्कै त्यस्तै भएको छ जेनजी आन्दोलन र त्यस पछाडिको हाम्रो नेपालको राजनीति परिवेश। तपाईँहरूले कसरी बुझ्नु भएको छ? ठ्याक्कै हामी सर्कलमा हाम्रा जस्ता जेनवाई पुस्ताले बुझ्दाखेरि चाहिँ जेनजीको आन्दोलन चाहिँ जेनजी जस्तो भएको छैन। घटनाक्रम जसरी जे भयो त्यो जेनजीले आक्रामक गर्यो अथवा जेनजीले अरूले सघायो भन्ने कुरो छुट्टै छ, तर त्यस पछाडिका जुन घटनाहरू राजनीति परिवेशमा देखिएका छन् ती जेनजीले सम्हाल्न सकिरहेको जस्तो देखिँदैन। सरकार बन्यो, सरकारमा मन्त्रीदेखि विभिन्न मन्त्रीहरू बन्ने क्रममा छन्, अझै पनि मन्त्रीहरू बनिसकेका छैनन्। तर यति बनिरहँदाखेरि आन्दोलन भन्ने जेनजीले नै गरेको भन्ने कुरा चाहिँ धरातल बिर्सिनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। यदि जेनजीले नै आन्दोलन गरिएको भने सरकार बनाउने मुद्दामा जेनजीको एउटा ठुलो जम्बो टोली बसेर प्रधानमन्त्रीले सहकार्य गर्नुपर्छ कि पर्दैन? जेनजीको आन्दोलन समातेर लिडिङ भूमिका राखेर फलानालाई नै हामीले चाहिँ प्रधानमन्त्री बनाउँछु भनिरहँदाखेरि सुदन गुरुङलाई पछिल्लो समय विभिन्न सञ्चार माध्यमले सोधिरहँदाखेरि अहिले सरकारमा को को जाँदैछन्, के के भइरहेको छ, मलाई त केही थाहा छैन भनेर सञ्चार माध्यममा फटफटी भनिराखेका छन्। आखिर त्यति गर्न नसक्ने, बोल्न नसक्ने अथवा सरकारका कुराहरू केही कुराहरू टच गर्न नसक्ने सुदन गुरुङले किन आफूलाई लिडिङ गरे? ल ठिक छ, आन्दोलन साम्य पर्न सुदन गुरुङले त्यो एउटा हदसम्मको राम्रो काम गरेछन् होला। त्यस पछाडि यी प्रवेश दाहाल जस्ता मान्छे आन्दोलन सकिएको लिडिङ गरेर निकै दिन पछाडि मात्रै किन यसरी मिडियामा छाएका होलान्?
केही राम्रो होला कि भनेर चाहिँ मैले सबलाई आह्वान गरेको है। यो पहिल्यैदेखि नै यसको टाउको थिएन। रेभोल्युसन यदि सफल भयो भने म खासमा पोलिटिसियन पनि होइन, म त्यो तुरुन्तै तत्काल छोडेर म आफ्नो काममा आफ्नो व्यवसायमा लाग्छु भनेर भनेको थिएँ। यो प्रोटेस्टले चाहिँ यस्तो विकराल रूप लिएला भनेर क्रान्तिको त यो कल्पनै थिएन। हाम्रो उमेरको मान्छेले चाहिँ घरलाई कसरी आगो लगाउँछ त सक्दैन, एउटा सलाई यसरी बालेर घर छेउमा होल्ड गर्यो भने आगो लाग्ने त होइन। यो त एकदम पोख्त मान्छेले गरेको।
कहाँ गएका थिए त जेनजीका त्यतिखेर विज्ञ मान्छेहरू? अहिले घटनाक्रम हेर्दाखेरि अलि बढी र अलि बुझगी तरिकाले बोलेका प्रवेश दाहाल मात्रै हुन्। यति गरिरहँदा अर्को एउटा धरातल के बिर्सिनु हुँदैन भने जेनजी आन्दोलनको सुरुवात मिराज ढुङ्गाना जस्ता मान्छेले गरेका थिए, जुन मान्छे चाहिँ आन्दोलनमा आएनन्, कोठाभित्रै परेर आन्दोलनको पुरा रूप हेरिराखेका थिए। उनी अहिले पनि समाचार माध्यममा छ्याप छ्याप्ती भनिराखेका छन् कि आन्दोलन यो हदसम्म जाला र यस्तोसम्म विकराल रूप लिएला भन्ने थिएन, धेरैजना विद्यार्थीको ज्यान गयो भनेर अहिले उनी भन्छन्।
आन्दोलनमा होमिसकेपछि आन्दोलन सानो हुन्छ ठुलो हुन्छ भन्ने कुरो उनलाई हेक्का रहेनछ। यत्रा विद्यार्थी मरिसकेपछि आफू कोठामा बसेर चाहिँ मलाई राजनीति गर्नु नै थिएन भनेर किन पन्सेको होला? अब त मिडिया सेक्टरमा आएर अथवा आफूले पनि सरकारको दावेदार गरेर ठिक छ आफू सरकारमा नबसे पनि आफूले त्यो हदसम्मको काम गरिदिएको भए त हुन्थ्यो नि। भनिन्छ नि मे बिनाको दाइँ काम लाग्दैन भनेर, अहिले ठ्याक्कै त्यस्तै भएको छ जेनजी आन्दोलन र पछिल्लो राजनीति विश्लेषण। सलबल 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 गर्दै जेनजी आन्दोलनपछि पनि जेनजीहरूले कुटेका, कुटाई खुवाएका अथवा विभिन्न काम गरेका पुराना पार्टीका मान्छे म्याउ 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 गरेर अहिले पनि आइरहेका छन्। जेनजीले आन्दोलन राम्रो गर्न नसकेका हो कि पुराना पार्टीहरूलाई अझै पनि आफ्नो दम्ब देखाउन मन लाग्यो हो, त्यो भन्न हेर्न बुझ्न भने तपाईँ हामीले बाँकी नै छ या कतिपय बुझिसकेका छौँ। जे भए पनि जसो भए पनि मिराज ढुङ्गानाले आन्दोलनको सुरु गरिरहँदाखेरि उनले एक किसिमको आह्वान गरिरहँदाखेरि आन्दोलनको अन्तिमसम्म पनि उनी बस्नु पर्थ्यो भन्ने हामी जस्ता मान्छेको माग हो, सायद तपाईँहरूको पनि त्यही हुनुपर्छ। पछिल्लो समय निकै नै चलेको मिडियाले चाहिँ उनलाई अन्तर्वार्तामा बोलाएर सोद्धाखेरि मलाई यो सम्मको काम गर्नु थिएन, यति गर्नु थिएन, मैले आह्वान गर्नु थियो, जेनजी जगाउनु थियो भनेर। आफू नजागिकन अरूलाई मात्रै जगाएर आन्दोलन सफल पारेका मिरज ढुङ्गाना भन्न मिल्छ यतिखेर। आफू कोठामा बसेर सम्पूर्ण रमिता हेरिरहेको थिएँ भनेर अहिले पनि अन्तर्वार्तामा भनिरहेका छन्। खैर जे होस्, यी र यस्ता खालका घटनाले नेपाललाई पक्कै पनि राम्रो दिशातर्फ लाँदैन। पछिल्लो समय हाम्रो बुझाइ र हामीले ठ्याक्कै देखेको कुरा बोल्नु पर्दाखेरि चाहिँ जेनजीले सुरु गरेको आन्दोलन, जेनजी एउटा ठुलो जम्बो टोली सरकारसँग जो जो सरकारमा बनेका छन्, जो मन्त्री बनेका छन् उनीहरूसँग सहकार्य गरेर यसो काम गर्नुपर्छ है, यस्तो गर्नुपर्छ भन्ने कुराहरू अगाडि सार्नु पर्थ्यो। अगाडि त सारेको देखिन्छ, तर कुन दल कुन दल कुन दल कुन जेनजी कुन जेनजी कुन जेनजी कुन लिडर को हो लिडर, कसलाई बनाउने लिडर भन्ने विषयमा अलमल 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 भएर अहिले पनि जेनजी अल्मलिराखेको अवस्था छ। प्रवेश दाहाल जस्ता मान्छेले एउटा होल जमक्क बाँधेर चाहिँ मैले मिडियामा धेरै बोलिसकेँ, अब मैले बोल्नु छैन, यो हाम्रा मुद्दा हुन् भनेर एकातर्फी मुद्दा उठाएको देखिन्छ। मिरज ढुङ्गाना जस्ता मान्छेले अर्कोतिर गएर अन्तर्वार्ता गरेर मलाई राजनीति गर्नु थिएन र मैले युवालाई जगाउनु थियो, जगाएँ, मेरो काम सक्यो, म त व्यवसायतिर फर्केँ, यता आन्दोलन चलिरहेछ भन्छ। सायद यिनीहरूकै बिचको जेनजी बिचकै कम्युनिकेसन नमिलेर अहिले फेरि अर्को पुराना दलहरूले म्याउ म्याउ गरिरहेका छन्। त्यो तपाईँ हामीले सञ्चार माध्यमबाट देखिरहेका छौँ। जे होस्, नेपालको घटना परिकल्पनालाई हेर्दाखेरि विश्व इतिहासले यति छोटो यति छिटो आन्दोलन भएको देखिएको थिएन भनेर समाचार सम्प्रेषण गरेछन्। आजसम्म पनि यो समाचार सम्प्रेषण गर्ने काम रोकिएको छैन। हामी जस्ता मान्छे, हामीभन्दा बुढा अथवा हामीभन्दा साना नबुझ्ने मान्छेले पनि भोलि बुझ्दै आउँदाखेरि पनि आन्दोलन गरिसकेपछि आन्दोलनकारीले राखेको माग ठिक छ कि छैन भनेर बनेको सरकारले हेर्ने र त्यसको एउटा जम्बो टोलीसँग सहकार्य गर्ने नै हो। अहिलेसम्म त्यो गरेको देखिँदैन। हुन त 6 महिनाका लागि बनेको सरकार भनेको छ, विभिन्न नयाँ मान्छेको अनुहार आइरहेको छ, कोही सामाजिक व्यक्तिको अनुहार आइरहेको छ, कोही सञ्चार माध्यममा काम गर्ने व्यक्तिको अनुहार आइरहेको छ भने कोही कोर्टमा काम गर्ने मान्छे उच्च ओहदामा पुगिसके। यति गरिरहँदा पनि नेपाली राजनीति अब 6 महिनामा कता ढल्काउने हुन् यिनीहरूले भन्ने कुरो अहिले ठ्याक्कै आन्दोलन सकिएपछि पनि भन्न मिलिराखेको छैन। किनभने 2 दिन 1 दिन 24 घन्टामा नेपाली राजनीति परिवर्तन भएको यो ठ्याक्कै अघिल्लो हामीले घटना विश्लेषण गर्दा बुझि नै हाल्छौँ। जे होस्, यो 6 महिनाको राजनीति विश्लेषणलाई अब आउने चुनाव पछाडि यो नेपाल देशले चाहिँ एउटा सही मार्ग निर्देशन गर्ने अभिभावक पाओस् र हरेक आम नेपालीले चाहिँ राम्रो अभिभावक पाओस् र देशले समुन्नत ढङ्गमा अगाडि बढ्ने मौका पाओस् भन्ने हामी सबैको चाहना हो। तपाईहरुलाई के लाग्छ, कस्तो हुनुपर्छ यो देश, कस्ता मान्छेले चलाउनु पर्छ, किन को मान्छे आउनु पर्ने आएन, किन को मान्छे नआउनु पर्ने मान्छे आयो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुलाई मनमा लागेको ठ्याक्कै कुरा, अबको राजनीति विश्लेषण कस्तो हुन्छ, तपाईको नजरमा अबको देश कसरी अगाडि बढ्छ भन्ने तपाईहरुको केही जिज्ञासा अथवा केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक कमेन्ट पनि हरेक मान्छेका लागि किम्ती हुन सक्छ। आजलाई जेनजी विषयमा उठाएको यो कुराकानी यतिमै बिट मार्छु। नमस्कार।